नमस्कार, तपाईँहरू हेर्नुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। म अहिले उपस्थित भएको छु सत्यवती 6 बिडौरीबाट। यहाँ हुनुहुन्छ हाम्रो समाजसेवी यादव भण्डारीजी। उहाँको घर पछाडि यो बाटो बनाउने क्रममा उहाँले लगाएको आँप, कफी, उहाँको गार्डनै मासिएको छ, कागतीहरू सबै मासिएको छ।
अमिलो कागती।
यसको बारेमा म उहाँलाई दुई चार कुरा राख्न गइरहेको छु र बाँकी कुरा उहाँहरूको मुखबाटै नै सुन्नुहुनेछ।
ल, म यादव भण्डारी, सत्यवती गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत बिनौरी बस्ने।
हजुर।
अहिले हालै प्रदेश सरकारबाट 25 लाखको योजना बाटो निर्माणको लागि योजना परेको हुनाले म यस निकासको प्रमुख गेटमै छु।
हजुर। हजुर।
र मैले नदिए सारा काम अस्तव्यस्त हुने, मैले दिए निकास दियो भने सारा विकास हुने, विकास हुने त्यो हिसाब किताबले मैले आफ्नो घर अथवा गोठ एक दुई हात जे गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मैले खुला छोडिदिएको छु।
विकास हुने। हजुर। तपाईँको संरचना धेरै भत्किएको रहेछ भनौँ न, तपाईँको यो आँपहरू मास्नु भएको रहेछ, तपाईँलाई यसो गुनासो छ कि छैन?
छैन छैन, फेरि अर्को ठाउँमा फेरि लगाए भइहाल्छ नि।
लगाए भइहाल्छ हो। अनि तपाईँले यो गाउँपालिकालाई के भन्न चाहनुहुन्छ?
एक दुई वर्ष बाँकी हो।
जस्तै यो उहाँहरूले बनाउनु भएको छ नि यस्तो संरचना, बाटो बनाउनु भएको छ, कस्तो भयो बाटो यो? तपाईँ नालीहरू?
नालीहरू त सब ठिकै छ। अब बनाउन थालेको वालहरू, त्यसपछि हिम पाइपहरू र निष्पक्षसित अलिकति क्वालिटीवाला बन्नु पऱ्यो।
हजुर।
अब क्वालिटीवाला भएन भने पछि झन् दुःख हुन्छ।
झन् दुःख हुन्छ।
त्यो हुँदाखेरि निकासको लागि निकास नै विकास हो।
हजुर।
अब निकासको लागि व्यवस्थित तरिकाले गाउँपालिका प्राविधिकहरू अब परेन, अब
हजुर। उहाँको यो घर पनि मैले देखाउन गइरहेको छु, भन्नुहोस्।
प्रतिनिधिहरू लगायत सबैले हेरेर निरीक्षण गरेर काम राम्रो भइदिनु पऱ्यो। मेरो भनाइ यति हो।
हस् त, धन्यवाद। यहाँ हुनुहुन्थ्यो यादव भण्डारी, उहाँले चाहिँ आफ्नो संरचनाहरू भत्काउनु भएको छ। बनुस्, बाटो बनुस् भन्ने उद्देश्यले यहाँहरूले यस्तो आफ्नो भत्काउनु भएको छ र उहाँलाई केही गुनासो छैन। र उहाँले के भन्नुभएको छ भने यदि यो आँपहरू त फेरि अर्को जग्गामा पनि लाउन सकिन्छ र निकासको म पहिलो चरणमै छु, म निकासको पहिलो उसमा मैले जग्गा दिएन भने यो बाटो बन्दैन, बाटो बन्यो भने सबैको लागि फाइदा हुन्छ भन्ने उहाँले कुरा राख्नुभएको छ। हस् त, अन्त्यमा यो भिडियोलाई सेयर गरिदिनु होला। उहाँ समाजसेवी हुनुहुन्छ, यो राम्रो सन्देश पनि हो। उहाँले यो बाटो बनाउनको लागि उहाँले मैले घर पनि गए पनि मैले दिने थिएँ भनेर आफ्नो लगाएका वर्षौँ पहिला लगाएका आँपहरू, कागतीहरू, बेलौतीहरू तपाईँलाई मैले देखाउन गइरहेको छु। मैले प्रत्यक्ष देखाइरहेको पनि छु। यहाँ ठुलो, निकै ठुलो आँप पनि थियो। अब कफीको ती झाङ पनि देख्न सक्नुहुन्छ, यो पारी कफीको झाङ पनि देख्न सक्नुहुन्छ। यो आँपको बुटा थियो, यहाँ फुलहरू पनि निकै रमाइलो थियो, राम्रो थियो। अब यस्तो उहाँले चाहिँ राम्रो सन्देश दिनुभएको छ। त्यसैले सबैजनालाई सक्दो सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, सबैजनासँग पुर्याइदिनु होला र कसैले पनि बाटोको लागि विरोध नगरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा भिडियोलाई सेयर गरिदिनु होला र हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु म खैरेनी अनलाइनको तर्फबाट। हस् त, धन्यवाद।